तामाङ समुदायको सांस्कृतिक तथा धार्मिक पर्व सोनाम लोसारको अवसरमा यहाँका दुई गाउँपालिकाले 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। काभ्रेपलाञ्चोकको रोसी त्यामेल गाउँपालिकाले 2858 सोनम लोसार ताक लोहो बाघ वर्षका अवसरमा आगामी माघ 18, 19 र 20 गते 3 दिन गाउँपालिका कार्यालय र त्यस अन्तर्गतका सरकारी कार्यालय, सङ्घ संस्था र बैङ्क तथा वित्तीय संस्थाहरू 3 दिनका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। तामाङ समुदायको बहुल्यता रहेको गाउँपालिकाले लोसारको दिन 19 गते परेकाले सो दिनको एक दिन अघि र एक दिनपछि गरी 3 दिनसम्म सार्वजनिक बिदा दिएको गाउँपालिकाका अध्यक्ष दलबहादुर लामाले बताएका छन्। विगत वर्ष झैँ यस वर्ष पनि लोसारका अवसरमा 3 दिनसम्म पालिका अन्तर्गत सबै कार्यालयहरू, सम्पूर्ण शैक्षिक संस्थाहरू, संस्थागत बैङ्क तथा वित्तीय संस्थाहरू सो अवधिभर बन्द रहनेछन्। अध्यक्ष लामाले भने तामाङ समुदायको बाहुल्य रहेको पालिकाभित्र संविधानले दिएको अधिकारको प्रयोग गरी 3 दिनसम्म सार्वजनिक बिदा दिएको बताएका छन्। त्यस्तै तेमाल गाउँपालिकाले पनि लोसारका अवसरमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गाउँपालिका अध्यक्ष सलाम सिंह लामाले बताएका छन्। गाउँपालिकाको माघ 13 गतेको निर्णयअनुसार लोसारको अवसरमा 3 दिनसम्म पालिका अन्तर्गतका सबै कार्यालयहरू, सम्पूर्ण शैक्षिक संस्थाहरू, संस्था, बैङ्क तथा वित्तीय संस्थाहरू सो अवधिभर बन्द रहने बताएका छन्। यस वर्षको तामाङ समुदायले मनाउने सांस्कृतिक तथा धार्मिक पर्व 2858 सोनाम लोसार ताक च्यन लियो बाघ वर्ष आगामी माघ 19 गते परेको छ। तामाङ समुदायले लोसारलाई सांस्कृतिक तथा धार्मिक पर्वका रूपमा मनाउने गरिरहेको छ। तामाङ समुदायको भाषा लोको अर्थ वर्ष र छारको अर्थ नयाँ भन्ने जनाउँछ। त्यसैले लोसारको अर्थ नयाँ वर्ष भन्ने हुन्छ। चन्द्रमास पात्रो अनुसार माघ शुक्ल प्रतिपदाको दिनलाई लोसार अर्थात् नयाँ वर्ष मान्ने गरिन्छ। लोसारमा 12वटा जीवजन्तुका नाममा लोहोखोर्लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई तथा नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विविधता अनुसार पर्व मनाउने गरिन्छ।